हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को मोडर्न फिजिक्सको इलेक्ट्रोन भन्ने च्याप्टरको न्युमेरिकल सल्भ गरिरहेको थियौँ र त्यही प्रोसेसलाई हामी यहाँ कन्टिन्युटी दिइरहेका छौँ। सो अर्को क्वेसन के छ भने हाम्रो calculate the radius of a water drop which would just remain suspended in an electric field of 300 volt per centimeter and charge with one electron. So क्वेसनलाई बुझौँ। सो के छ त अरे, एउटा वाटर ड्रप छ अरे र यसले के भनिरहेछ त भन्दा सपोज हामीले यहाँनिर यसलाई इलेक्ट्रिक फिल्ड दिइरहेछौँ। इलेक्ट्रिक फिल्ड दिँदाखेरि के भयो भने यो वाटर ड्रप चाहिँ यहाँनिर के भयो त सस्पेन्ड भएर बसिरहेछ। सस्पेन्ड भएर बस्नुको मतलब यो चाहिँ भेलोसिटी जिरो भएर बसिरहेछ हैन। सो यसको लागि चाहिँ रेडियस अफ ड्रप कति हुनुपर्छ भनेर सोधिरहेछ। सो हामीलाई यहाँनिर के दिएको छ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको 300 भोल्ट पर सेन्टिमिटर भनेर दिएको छ। चार्ज भनेको एउटा इलेक्ट्रोनको चार्ज भनेर दिएको छ भनेपछि 1.6 into 10 to the power minus 19 coulomb भयो हैन। सो हामीसँग यो इन्फर्मेसन भयो। त्यसै गरी डेन्सिटी भने चाहिँ वाटर ड्रपको डेन्सिटी कति हुन्छ त 1000 केजी पर मिटर क्युब हुने भयो। अब हामीले के भेट्नु पर्नेछ, रेडियस अफ ड्रप कति हो त भनेर भेट्नु पर्नेछ। सो मैले यसलाई एकछिन यहाँनिर बनाएँ। सो तलतिर के भयो त यसको वेट गइरहेछ। अब यसको भेलोसिटी भएको भए यहाँ मासतिर के हुन्थ्यो त मासतिर इलेक्ट्रिक फिल्ड लागिरहेछ, अपथ्रस्ट पनि मासतिर नै लाग्थ्यो र विस्कस फोर्स पनि के हुन्थ्यो त माथितिर नै लाग्थ्यो। इलेक्ट्रिक फिल्ड माथितिर लागिरहेछ, अब ड्रप त तल खसिरहेछ भने के हुन्थ्यो भने यसले दिने अपथ्रस्ट पनि मासतिर नै लागिरहेको हुन्थ्यो र विस्कस फोर्सले जहिले पनि मोसनलाई अपोज गर्न खोज्छ। सो मोसन तलतिर छ भने विस्कस फोर्सले के गर्थ्यो त यसलाई माथितिर ढकेल्न खोज्थ्यो। सो यदि इक्विलिब्रियम कन्डिसनमा के हुन्थ्यो त W is equals to FE plus U plus FB हुन्थ्यो है। अब यहाँबाट हेरौँ त हाम्रो के छ त भन्दा ड्रप चाहिँ सस्पेन्डेड छ, भन्नुको मतलब भी जिरो भयो। भी जिरो हुनुको मतलब के हो त यो भी जिरो भएपछि के हुन्छ हाम्रो विस्कस फोर्स क्यान्सल भयो, ठिक छ। अर्को कुरा हामीले यहाँ के सपोज गर्न सक्यौँ भने अपथ्रस्ट जिरो हुन्छ, किनभने एयर रेजिस्टेन्स लागिरहेको छैन भनेर नेग्लेक्ट गर्न सक्छौँ। र यो किन नेग्लेक्ट गर्न सक्यौँ त भन्दा अघिल्लो भिडियोमा हामीले के भनेको थियो, यहाँनिर एयर रेजिस्टेन्सको लागि न एयरको डेन्सिटी दिएको छ हैन, एयरको डेन्सिटी दिएको भए पनि केही कुरा गर्न सकिन्थ्यो, तर यहाँनिर के छ त एयरको डेन्सिटी दिएको छैन। सो यो दुईटा कुरा क्यान्सल आउट गर्न सक्यो र W is equals to FE लेख्न सक्यो। अब इलेक्ट्रिक यहाँ फोर्स भनेको कति हुन्छ त यो Q into E, यतापट्टि वेट भनेको mg भयो हैन। सो Q भनेको हामीलाई दिएकै छ भ्यालु 1.6 into 10 to the power minus 19 र E भनेको कति दिएको छ 300 भोल्ट पर सेन्टिमिटर भनेपछि यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त भन्दा 300 भोल्ट पर सेन्टिमिटरलाई 100ले गर्दा इन्टु यहाँ 100 आउँछ, ठिक छ। किनभने यहाँ गर्दाखेरि कति आउँछ त सेन्टिमिटरले गर्दा 1/100 हुन्छ र यो 100 चाहिँ यतापट्टि गइदिन्छ। सो मास भनेको density into volume into G हो है, सरी डेन्सिटी इन्टु भोल्युम हो। भोल्युम भनेको कति हो 4/3 पाई आर क्युब भयो, यहाँनिर इन्टु जी भयो। अब सो हामीलाई यहाँनिर सो यो दुई मल्टिप्लाई गरौँ, 1.6 इन्टु 3 भनेको कति हुन्छ त 4.8 हुन्छ होला हैन, 3 6 18 4.8 र यहाँनिर 100 छ। सो यो गर्दा कति आयो 10 to the power minus 17 आयो। यतापट्टि रो भनेको कति छ 1000 छ, 4/3 into pi into R cube into G भनेको हामीले कति लिन्छौँ त यहाँ भन्दा 9.8 लिन्छौँ। सो अब सबै भ्यालु यतातिर पुऱ्याइदिउँ भने आर क्युब यतातिर राखौँ। आर क्युब भनेको कति भयो 4.8 into 10 to the power minus 17 into 3 by 4 into 1000 into 9.8 हुन गयो। सो यो भ्यालु यहाँनिर कति आउँछ होला त भन्दा हामीले ठिकै त लेखिरहेको छौँ होला है, 300 इन्टु 1000। सो यहाँनिर 4.8 इन्टु 3 भनेको कति आउँछ 14.4, 14.4 डिभाइडेड बाई 4 भनेको 3.6 र 3.6 डिभाइडेड बाई 9.8 भनेको कति आउँछ त 36 आउने रहेछ। सो मल्टिप्लाई त मजाले गऱ्यौँ होला, 4.8 इन्टु 3 हैन, 4.8 इन्टु 3 डिभाइडेड बाई 9.8। अझै यहाँनिर केही छुटिरहेको छ र 1.6 into 10 to the power minus 19, अनि त्यसै गरी यो इलेक्ट्रोनको ई भयो 4 पाई रो जी।
सो अब यहाँनिर आर क्युब गऱ्यो भने यहाँनिर के हुन्छ त, आर भनेको के हुन्छ त, रुट अन्डरको power 3 4.8 into 10 to the power minus 17 into 3 by 4 into, sorry यहाँनिर पाई पनि छुट्या रहेछ, यो पाई लेख्ने बिर्सिया रहेछु, पाई इन्टु 9.8 इन्टु 1000 हुने रहेछ। सो यसको मतलब कति आउँछ त, 4.8 into 3 divided by 4 हैन। सो 3.6 आयो त्यो, 3.6 डिभाइडेड बाई 9.8 भनेको 9.8 भनेको 0.3673 आयो र 0.3673 डिभाइडेड बाई हाम्रो पाई भनेको चाहिँ कति आउँछ त, 4.9 जति आउँछ। सो यसले कति दियो त भन्दा, ए सरी यो भनेको चाहिँ कति आउँछ त, 0.1169 into 10 to the power minus 17 आउँछ। सो अन्डररुट गर्दाखेरि कति आउँछ त, यसको भ्यालु चाहिँ हाम्रो 4.9 into 10 to the power minus 7 meter आउँछ। सो हाम्रो रेडियस कति भयो त ड्रपको, 4.9 into 10 to the power minus 7 meter चाहिँ रेडियस आउनुभयो। सब तपाईँले प्रोसेस बुझ्नुभयो होला, क्यालकुलेसन त गर्न सकिहाल्नुहुन्छ हैन। सो यहाँनिर मेन कुरा भनेको प्रोसेस बुझ्नुमा छ है। सो प्रोसेस चाहिँ मजाले बुझ्नु होला के भइरहेछ भनेर। सो अर्को क्वेसन हेरौँ अब। अर्को क्वेसन के छ त हेर्नु त, लामो छ क्वेसन, अलिकति बुझ्नु पनि जरुरी छ। सो यहाँनिर के दिएको छ भने, र यो क्वेसन जुन हामी अब गर्न लागिरहेको छौँ यो क्वेसन एक्जाममा धेरै रिपिटेडली सोधिरहेको क्वेसन हो है। सो ध्यान दिएर हेर्नु होला। In a Millikan type apparatus the horizontal plates are 1.5 centimeter apart. So यसरी होरिजेन्टल प्लेट छ, यिनीहरूको बिचको डिस्टेन्स कति छ, 1.5 सेन्टिमिटर। सुरुमा क्वेसन बुझाइरहेको छु। With the electric field switched off and oil drop is observed to fall steady with 2.5 into 10 to the power यो। Suppose electric field switch off छ भने ओइल ड्रप चाहिँ तल यति भेलोसिटीले खसिरहेको थियो अरे। When the field is switched on, on the upper plate being positive, suppose field switch off गर्दा माथिको प्लेट पोजिटिभ तलको प्लेट नेगेटिभ थियो भने ड्रप के हुने रहेछ त, स्टेसनरी हुने रहेछ, कतै नहल्लिने रहेछ। र पोटेन्सियल डिफरेन्स हामीलाई कति दिएको छ त, 1500 भोल्ट भनेर दिएको छ। Calculate the radius of drops and number of electric charges. Wow, रमाइलो क्वेसन छ है। सो के दियो त भन्दा सुरुमा हामीलाई जति बेला इलेक्ट्रिक फिल्ड लागेको थिएन त्यति बेला ओइल ड्रप चाहिँ 2.5 into 10 to the power minus 2 सेन्टिमिटरले झरिरहेको थियो हैन। अनि जब फिल्ड स्विच अन गर्यो त्यति बेला के भयो त, ओइल ड्रप स्टेसनरी भयो। अब रेडियस अफ ड्रप भेट्नुपर्नेछ र नम्बर अफ इलेक्ट्रोनिक चार्जेस कति हुन्छ त भनेर हामीले भेट्नुपर्नेछ, ठिक छ। सो सुरुको कन्डिसनबाट हामीले अगाडि नै एउटा न्युमेरिकल गरेका थियौँ अगाडिको क्वेसनहरूमा, त्यहाँ गरे जस्तै हामीले यहाँ पनि के निकाल्न सक्छौँ त भन्दाखेरि ड्रपको रेडियस निकाल्न सक्छौँ। अब यहाँनिर ड्रपको रेडियस निकालेपछि तलतिर गएर हामीले के गर्नु पर्यो, चार्ज भेट्न सक्छौँ। चार्ज भनेको के हो त, यन इन्टु ई हो हैन। यन इन्टु ई भनेको के हो त, यो भनेको इलेक्ट्रोनको चार्ज हो। क्यू भनेको total number of charges. So total number of charges by इलेक्ट्रोनको charge गर्यो भने हाम्रो टोटल नम्बर अफ चार्जेस कति आउँछ भनेर दिन्छ, ठिक छ। यो क्यूले हाम्रो टोटल चार्ज कति छ भनेर जनाइरहेछ, नम्बर जनाएको छैन तर जे होस् हुन्छ नि हामीसँग चाहिँ 3.2 into 10 to the power minus 19 coulomb charge छ, हो त्यो कुरा जनाइरहेछ। यो भनेको एउटा चार्जको भ्यालु हो। सो टोटल चार्जको भ्यालु बाई एउटा चार्ज गऱ्यो भने कतिवटा चार्ज रहेछ त भन्ने कुरा हामीलाई थाहा पाइन्छ नि। सो त्यही कुरा हामीले यहाँ गर्नु पर्यो। सो क्वेसन अनुसार के भयो त, सोलुसन लेख्यो हामीले। सो अर्को कलरले गरौँ न त, कहिलेकाहीँ अर्को कलर भनेको यो रातो कलरले गरौँ। सो पहिलो कन्डिसनमा के छ त भन्दाखेरि हाम्रो V1 भनेको चाहिँ के हो भन्दा टर्मिनल भेलोसिटी जब केही पनि इलेक्ट्रिक फिल्ड लागेको थिएन, ठिक छ। टर्मिनल भेलोसिटी जब केही इलेक्ट्रिक फिल्ड लागेको थिएन भने चाहिँ 25 into 10 to the power minus 2 centimeter per second छ भनेपछि यो भ्यालुलाई मैले के लेख्न सक्छु, 25 रहेछ, सरी 2.5 रहेछ। यो भनेको 2.5 into 10 to the power minus 4 meter per second हुन्छ, ठिक छ। त्यसै गरी डिस्टेन्स बिट्विन प्लेट्स कति दिएको छ त मलाई 1.5 सेन्टिमिटर दिएको छ। यसको मतलब 1.5 into 10 to the power minus 2 meter हुन जान्छ यो भनेको है। अब इलेक्ट्रिक फिल्ड स्विच अन गरेपछि के भयो त, प्लेट्स स्टेसनरी हुन्छ, त्यो के लेख्नु परेन। र यहाँनिर के भयो, भोल्टेज भनेको कति छ, 1500 भोल्ट छ है। हामीले यो कुराहरू दियो। अब अरू के दिएको छ, डेन्सिटी अफ ओइल भनेको कति दिएको छ, 900 kg per meter cube दिएको छ। त्यसै गरी भिस्कोसिटी अफ एयर भनेको 1.8 into 10 to the power minus 5 newton second per meter square र नेग्लेक्टिङ एयर डेन्सिटी दिएको छ है।
एयर डेन्सिटीलाई नेग्लेक्ट गर्नु भनिरहेछ। सो अब हामीले पहिलो कन्डिसन युज गर्नु पर्यो। पहिलो कन्डिसन इलेक्ट्रिक फिल्ड नलागेको कन्डिसन छ। पहिलो कन्डिसनमा के छ, हाम्रो ड्रप तल झरिरहेछ र यसको भेलोसिटी भनेको v1 छ। सो वेट तल लाग्यो, इलेक्ट्रिक फिल्ड छैन भनेपछि माथि एउटा अपथ्रस्ट लाग्छ र अर्को भनेको विस्कस फोर्स लाग्छ। यो दुईटा कुरा लाग्ने भयो। तर क्वेसनले के भनिरहेछ त हामीलाई भन्दा, सो यो कन्डिसन अनुसार U plus FB is equals to W भनेको चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसन हो। सो यो कन्डिसनमा हामीले के दिएको छ यसले, हामीले चाहिँ एयर रेजिस्टेन्सलाई ओइलको दिएको छ, हामीलाई एयर डेन्सिटी त दिएको छैन यहाँनिर। सो हामीले यहाँनिर के गर्न सक्छौँ, यो अपथ्रस्टको इक्वेसन हामीले हटाउन सक्छौँ, किनभने हामीलाई यहाँ क्वेसनले नेग्लेक्टिङ एयर डेन्सिटी भनिरहेछ। So FB is equals to W हुने भयो। सो एफबी भनेको के हुन्छ त, 6 पाई इटा आर V1 हुन्छ, डब्लु भनेको यम इन्टु जी हुन्छ। अब मास भनेको डेन्सिटी अफ ओइल इन्टु के भयो त, भोल्युम हुन्छ, इन्टु जी भयो। So 6 pi eta R V1 is equals to के हुने भयो त, डेन्सिटी भनेको डेन्सिटी भयो, भोल्युम भनेको 4/3 pi R cube into G भयो। मैले सपोज मेरो रेडियस चाहिँ आर भनेर सपोज गरेँ, एन भनेको नम्बर अफ चार्जेसहरू हो भनेर मैले सपोज गरेँ। Pi pi sorry eta cancel गरेको छु झन्डै, पाई पाई क्यान्सल भयो, यो आर एउटा क्यान्सल भयो, यहाँनिर एउटा आर रह्यो। सो मैले रेडियस स्क्वायर यतातिर राखेँ भने यतापट्टि 6 into 3 into eta V1 by यहाँनिर के भयो त, 4 रो not into जी हुने भयो हैन। सो यहाँनिर अब 2 3 जा 6, 2 2 जा 4 भनेपछि R square is equals to 9 eta V1 by 2 rho naught into G हुने भयो। अनि के आयो त भ्यालु यहाँबाट, आर भनेको चाहिँ root under 9 eta V1 by 2 rho naught into G आउने भयो। सो कुरा बुझ्नुभयो होला यहाँ के गरियो। सो यो भ्यालु कति आउँछ त, अब मेरो भ्यालुहरू पुट गरौँ। हाम्रो इटा क्वेसन त लेखिराख्नु भएको छ होला। इटाको भ्यालु कति छ त भन्दा 1.8 into 10 to the power minus 5 छ। भीको भ्यालु कति छ, 2.5 into 10 to the power minus 4। त्यसै गरी यहाँ तलतिर कति आयो, 2 into 900 into 9.8 आयो। यसको मतलब 1.51 into 10 to the power minus 6 meter आउँछ। हाम्रो रेडियस चाहिँ यति भ्यालु आउने रहेछ। सो हामीले एउटा पहिलो कन्डिसन सेटिस्फाई गऱ्यौँ, ठिक छ। पहिलो कन्डिसन त हामीले गऱ्यौँ। अब दोस्रो कन्डिसन के दिएको छ त हामीलाई भन्दा, ठ्याक्कै जब हामीले स्विच गर्छौँ इलेक्ट्रिक फिल्ड आउँछ त्यति बेला के हुन्छ त, हाम्रो ड्रप स्टेसनरी हुन्छ। ड्रप स्टेसनरी हुनुको मतलब के हो त भन्दा, सो हेरौँ है, suppose electric field switch on गर्यो, हाम्रो वेट तलतिर छ। अब माथि लाग्ने भनेको इलेक्ट्रिक फिल्ड लाग्यो एउटा, माथि पोजिटिभ प्लेट छ। त्यसै गरी अपथ्रस्ट पनि माथि नै लाग्थ्यो र भिस्कस फोर्स पनि माथि नै लाग्थ्यो। तर यहाँ तलतिर झर्ने भेलोसिटी भनेको जिरो छ। सो इक्विलिब्रियम कन्डिसनमा के हुन्थ्यो त, FE plus U plus FB is equals to के हुन्थ्यो, डब्लु हुन्थ्यो हैन, यही कन्डिसन हुन्थ्यो। अब भी जिरो छ भने मेरो भिस्कस फोर्स जिरो हुने भयो, किन भिस्कस फोर्सको फर्मुला 6 पाई इटा आरभी हुन्थ्यो, भी नै जिरो छ भने भिस्कस फोर्स जिरो हुने भयो। अब मलाई नेग्लेक्ट एयर डेन्सिटी भनिरहेछ, एयर डेन्सिटी नै जिरो छ भने चाहिँ अपथ्रस्ट पनि जिरो हुने भयो। सो मेरो भ्यालु कति आयो त, FE is equals to weight आउने भयो। अब एफई को भ्यालु के हुन्छ, क्यू इन्टु ई हुन्छ, is equals to W भनेको त मैले डाइरेक्टली लेखेँ 4/3 pi r cube rho naught into G हुन्छ है। अब मैले यतापट्टि ई लगेँ, 4/3 pi r cube rho naught into G गरेँ, यतापट्टि ई भयो। अब ई को भ्यालु भनेको के हो, भी बाई डी हो हैन। So Q is equals to 4 pi r cube rho naught into G। अब माथि डी गयो र मुनि ई नै रह्यो। सो अब यतिबाट मैले के गर्न सकेँ त, मेरो क्यूको भ्यालु क्यालकुलेट गर्न सकेँ। सो यहाँबाट मैले क्यूको भ्यालु क्यालकुलेट गर्दाखेरि के आउँछ त भन्दा, फेरि क्यू यहाँनिर मैले त एनको भ्यालु क्यालकुलेट गर्नुपर्ने हो, एन क्यू भनेको एन ई लेख्न सकियो हैन। सो यो भनेको 4/3 pi r cube rho naught into G into D by E हुने भयो। सो अब ईलाई उतापट्टि लगिदियो भने 4 pi r cube rho naught into G into D by 3 E into E हुने हो। अब यो भ्यालु चाहिँ मैले क्यालकुलेटरमा हालेँ भने यहाँनिर हेर्ने 4 into pi into r cube भनेको मैले कति भेटाएको थिएँ त भन्दा आर भनेको 1.51 into 10 to the power 6, 1.51 into 10 to the power 6 भनेपछि 1.51 into 10 to the power -6 भनेपछि यहाँनिर क्युब भयो। यतापट्टि 3 into 1500, sorry 3 into 500 into 1.6 into 10 to the power -19। त्यसै गरी ओइलको डेन्सिटी 900 इन्टु जी भनेको 9.8। त्यसै गरी अब यहाँनिर 4/3 छँदैछ, 1500 मैले हालेँ, रोको भ्यालु हालेँ, जीको भ्यालु हालेँ। डिस्टेन्स बिट्विन प्लेट्स कति थियो त हाम्रो 1.5 into 10 to the power -2, 1.5 into 10 to the power -2। So यो भ्यालु पुट गरेपछि मेरो एनको भ्यालु कति आउँछ त यहाँ भन्दा, सो यति भ्यालु हाल्दाखेरि 4 पाई भनेपछि यो भनेको चाहिँ क्यालकुलेटरमा हाल्दाखेरि सो यो भ्यालु चाहिँ 7.95 आयो। टेन्टेटिभली यसलाई 8 लेख्न मिल्छ। सो मेरो नम्बर अफ इलेक्ट्रिकल चार्जेस कतिवटा रहेछ त 8वटा रहेछ है। यसरी मैले यो क्वेसन गरेँ। सो यो क्वेसन बुझ्नुभयो होला हामीले के के गऱ्यौँ भनेर। सो अब एउटा अर्को क्वेसनतिर जान्छु म। यहाँनिर के छ त भन्दा find the electric field required to keep a water drop of radius 10.5 10 to the power -5 हो यो 10 to the power -5 centimeter just suspended in vacuum when charged with one electron भनेर भनेको छ। यसले के भन्यो त भन्दा इलेक्ट्रिक फिल्ड कति चाहियो ताकि एउटा जुन वाटर ड्रप छ जसको रेडियस चाहिँ कति छ त 10 to the power -5 centimeter छ। 10 to the power -5 centimeter भनेको चाहिँ 10 to the power -7 meter भयो। 10 to the power -7 मिटरको ड्रपलाई चाहिँ एयरमा सस्पेन्ड गर्नुपर्ने छ। यसको चार्ज कति छ भन्दा एउटा इलेक्ट्रोनको चार्ज भनेपछि 1.6 into 10 to the power -19 छ। यसको डेन्सिटी भनेको 1000 kg पर मिटर क्युब छ। सो यसलाई चाहिँ सस्पेन्ड गर्नको लागि के हुनु पर्यो त तलतिर वेट लागिरहेछ, मासतिर के लाग्थ्यो त भन्दा अपथ्रस्ट लाग्छ। यो फोर्स जहिले लेख्नु है, यो तिनवटा फोर्स यदि तलतिर भेलोसिटी छ भने यो तिनटै फोर्स चाहिँ लेख्नु पर्यो, नभए पनि भए पनि लेख्नु र अन्तिममा क्यान्सल गरिदिनु होला, कन्डिसन अनुसार क्यान्सल गरिदिनु। यो तिनवटा फोर्स लेखेर योसँग इक्वल गर्नुभयो भने तपाईँको न्युमेरिकल मिस्टेक हुने चान्स चाहिँ मलाई लाग्छ -10% जति होला। So U plus F plus FE भयो होइन। सो यो तिनटालाई इक्वालिटी गरिदिने। सो इक्विलिब्रियम कन्डिसन भनेर लेख्नु पर्यो, U plus F plus FE is equals to W। अब यहाँनिर के छ त सस्पेन्डेड कन्डिसनमा छ भने भेलोसिटी 0 भयो र हाम्रो upthrust 0, sorry viscous force 0 हुने भयो। यहाँनिर एयर डेन्सिटीको सम्बन्धित केही नलेज दिएको छैन भने चाहिँ अपथ्रस्ट पनि 0 हुने भयो। सो के भयो त इलेक्ट्रिक फिल्डले दिने is equals to हाम्रो वेट हुने भयो है। यो भनेको क्यू इन्टु ई हुन्छ, यतापट्टि एम इन्टु जी लेख्न सक्यो। मास भनेको density into volume into G भयो। अब QE is equals to density into 4/3 pi r cube into G भयो। अब हामीसँग के के भ्यालु छ त क्यूको भ्यालु छ, हामीले इलेक्ट्रिक फिल्ड भेट्नुपर्ने हो नि त, इलेक्ट्रिक फिल्ड भेट्नुपर्ने हो। So E is equals to यहाँ मैले के गरेँ त 4 into density into pi r cube into G by यहाँनिर के भयो त क्यू भयो। अब यो भ्यालुहरू हामी पुट गरौँ। 4 इन्टु वाटर ड्रप हुन्छ, डेन्सिटी भनेको 1000 हुन्छ, पाई भयो, रेडियस भनेको कति 10 to the power -7 छ, 10 to the power -7 को क्युब इन्टु जी भनेको 9.8 र क्यू भनेको 1.6 into 10 to the power -19 भयो। सो अब यहाँनिर हामी क्यालकुलेसन गरेर हेरौँ त कति आउँदो रहेछ। सो -21 हुन्छ, -21 भनेपछि यता क्यान्सल भयो, यो भनेपछि कति आयो त भ्यालु 261 भोल्ट पर मिटर आयो। सो हाम्रो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी चाहिँ कति लाउनु पर्ने रहेछ त भन्दा 261 भोल्ट पर मिटर लाउँदाखेरि चाहिँ हाम्रो जे होस् यो चाहिँ स्टेबल कन्डिसनमा रहने रहेछ, ठिक छ। यसरी चाहिँ मैले के गर्न सकेँ त स्टेबल कन्डिसनमा राख्न सकेँ। सो अर्को एउटा क्वेसन छ, एउटा हेरौँ के छ त भन्दा an oil drop of mass. यो क्वेसन पनि इम्पोर्टेन्ट छ है, जे होस् अलिकति थोरै एकदम 1% ट्रिक लाउनु पर्ने हुन्छ, तर यो क्वेसन सिकेपछि तपाईँ बुझ्नु कि इलेक्ट्रिक फिल्ड सम्बन्धी तपाईँले 90% क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ, किनभने यही लेभलको क्वेसनहरू आउने हो धेरै जसो। कहिलेकाहीँ चाहिँ अलिकति झुक्काउने तरिकाले पनि के के क्वेसनहरू सोध्न खोजिरहेको हुन्छ, त्यो क्वेसनहरू पनि म तपाईँहरूलाई गराउँछु। तिन चारवटा क्वेसनहरू गरेपछि जे होस् अब क्वेसन रहेको भनेको तिन चारवटा टाइपको भन्दा दुईवटा टाइपको क्वेसनहरू रहेको छ, त्यो क्वेसनहरू पनि म तपाईँलाई गराउँछु। सो त्यसपछि तपाईँलाई यो प्रब्लममा कहिले टेन्सनै हुँदैन, ठिक छ। सो यो एउटा क्वेसन हेरौँ के छ त an oil drop of mass 3.25 into 10 to the power -15 kg falls vertically with uniform velocity, ठिक छ। एउटा ओइल ड्रप छ, त्यो चाहिँ युनिफर्म भेलोसिटीले तल खसिरहेछ through air between vertical parallel plates which are 2 centimeter apart. So दुईटा प्यारलल प्लेटहरू छन्, यिनीहरू बिचको डिस्टेन्स 2 सेन्टिमिटर छ र यहाँबाट चाहिँ एउटा ओइल ड्रप तल खसिरहेछ है। अब यहाँ पोटेन्सियल डिफरेन्स चाहिँ 1000 भोल्ट लगाइयो अरे हैन। 1000 भोल्ट एप्लाइड गर्दाखेरि के हुन्छ, प्लेट, ए सरी मैले यहाँ अलिकति गल्ती गरेको छु है, सरी, यसरी चाहिँ हुँदैन यहाँ। सो यसले चाहिँ vertical is falls vertically with uniform velocity through air between vertical parallel plates भनिरहेको छ। सरी, यहाँनिर चाहिँ यसरी भर्टिकल प्यारलल प्लेट्स राखिरहेको छ, मैले होरिजेन्टलै सोचेको छु। सो एउटा ओइल ड्रप चाहिँ भर्टिकल प्यारलल प्लेट्समा खसिरहेको छ with uniform velocity through air र यो भर्टिकल प्लेट्सहरूको डिस्टेन्स भनेको 2 सेन्टिमिटर छ। अब यसले के भन्यो त, when a PD of 1000 volt is applied to the plates the drop moves to negative charge plate भनिरहेछ। सो सपोज यो यतातिर हिँडिरहेको थियो भने अब के हुने भयो त, हाम्रो ड्रप चाहिँ यतातिर हिँड्ने भयो। सपोज यो नेगेटिभली चार्ज प्लेट हो भने हाम्रो र यो पोजिटिभली चार्ज प्लेट हो भने ड्रप यतातिर हिँड्ने भयो भन्ने कुरा भयो, ठिक छ। अब यहाँनिर फोर्सहरू चाहिँ बाँडिने भयो। सो यहाँनिर के भयो, यो डिरेक्सनमा चाहिँ हिँड्ने भयो भन्छ हैन। Moves to negatively charge plate it's part the incline to 45, यो डिग्री भनेको 45 डिग्री भयो, बुझ्नुभयो कुरा। यो मेरो ड्रप भयो, तलतिर हिँडिरहेको थियो, अब के भयो त, यो चाहिँ नेगेटिभली चार्जतिर एट्र्याक्ट भयो भने त यतै डिरेक्सनमा गयो र यिनीहरूको बिचको एङ्गल कति छ, 45 डिग्री छ है। भर्टिकलसँग 45 डिग्रीमा इन्क्लाइन भनेको छ नि, यो मेरो भर्टिकल भयो। यदि होरिजेन्टल भनेको भए म यतापट्टि लाइन बनाउँथेँ र यहाँ 45 डिग्री बनाउँथेँ, तर यसले भर्टिकल भन्यो, सो मैले यतातिर लाइन बनाएँ, यतैसँगकोलाई एङ्गल बनाएँ मैले है, ठिक छ। यो कुरा बुझ्नुभयो तपाईँहरूले। अब मैले के भेट्नुपर्ने छ, चार्ज अन ड्रप। सो सुरुमा मैले आफूसँग भएको के के छ त हतियारहरू त्यो लेखौँ। मसँग मास छ ओइल ड्रपको, ठिक छ, क्यापिटल लेख्न मजा आउँदैन, स्मलले ठिक हुन्छ। So mass of oil drop भनेको 3.25 into 10 to the power minus 15 kg छ है, फल्स भर्टिकली थ्रु एयर। र डिस्टेन्स बिट्विन प्लेट्स भनेको 2 सेन्टिमिटर भनेको कति छ त, 2/100 भनेपछि 0.02 मिटर छ। अब पोटेन्सियल डिफरेन्स भनेको भी कति एप्लाई गरियो त, 1000 भोल्ट एप्लाई गरिरहेको छु। प्लेट चाहिँ नेगेटिभली चार्जमा मुभ हुन्छ, थिटा कति छ त, 45 डिग्री छ। अब हामीले भेट्नुपर्ने कुरा भनेको चार्ज अन ड्रप कति छ त भनेर हामीले भेट्नुपर्ने छ है। अब यति भइसकेपछि सो वेट त जहिले तलतिर हुन्छ। अब यो फोर्स यता लागेपछि एउटा होरिजेन्टल फोर्स एफएक्स यतापट्टि लाग्ने भयो र एउटा भर्टिकल फोर्स एफवाई मासतिर लाग्ने भयो। अब के हुन्छ त, यसलाई यतातिर तानिरहेको छ, ड्रपलाई यतातिर तानिरहेछ र यतातिर पनि त उसलाई एउटा फोर्स लाग्छ नि एफएक्स हैन, किनभने यो डिरेक्सनमा पनि फोर्स लाग्छ, यो डिरेक्सनमा पनि फोर्स लाग्छ। किन दुईटा चार्ज प्लेट्सहरू छन्, चार्ज प्लेट्स भएपछि त दुईतिरै फोर्स लाग्ने भयो, तर यो चाहिँ यता मुभमेन्ट भइरहेछ भन्ने कुरा हो। र एउटा मासतिर फोर्स पनि हुन्छ र एउटा तलतिर एकअर्कालाई ब्यालेन्स गरिरहेछ। अब इक्विलिब्रियम कन्डिसनमा के हुन्छ त भन्दा एफवाई यसलाई नि यो फोर्सलाई नि के गर्यो त हामीले रिजल्भ गरे हो है। यही फोर्सलाई रिजल्भ गर्दा चाहिँ के आउने भयो त भन्दा एउटा मासतिर ब्यालेन्स गर्नुपर्ने फोर्स आयो, एउटा तलतिर ब्यालेन्स गर्नुपर्ने फोर्स आयो। So FY is equals to W भयो। अब एफवाई भनेको चाहिँ के हो भन्दा हाम्रो 6 pi eta R VY is equals to W हो, किनभने हाम्रो ड्रप तलतिर खसिरहेछ। सो तलतिर खस्दाखेरि के हुन्थ्यो त, अरू बेला हाम्रो प्लेट यसरी माथि हुन्थ्यो, तर अहिले साइडवेज छ। सो साइडवेज भएपछि हामीले धेरै कुराहरू क्यान्सल आउट गर्न सक्यौँ। सपोज मैले के भनेको थिएँ, भिस्कस फोर्स माथि, अपथ्रस्ट माथि, इलेक्ट्रिक फिल्ड माथि, यो तिनवटा कुरा लेख्ने, वेट लेख्ने हैन। अब यहाँनिर के छ त भन्दा भिस्कस फोर्स सरी भिस्कस फोर्स के छ त मासतिर छ, ठिक छ, भिस्कस फोर्स आफ्नै ठाउँमा छ। अपथ्रस्ट यहाँनिर एयर डेन्सिटीको बारे केही पनि कुरा गरेको छैन, सो अपथ्रस्ट हुने भएन। त्यसै गरी इलेक्ट्रिक फिल्ड त साइडवेज लागिरहेछ, मतलब मासतिरबाट कसरी लाग्छ होला, सो इलेक्ट्रिक फिल्ड पनि भएन। सो यो कन्डिसन मैले युज गरेँ। अब मसँग के के भ्यालुहरू भयो त भन्दा यहाँनिर भिवाई छ है, भिवाई भनेपछि माथिको डिरेक्सनको भेलोसिटी। सो भेलोसिटी भनेपछि सपोज यसरी मैले डिभाइड गरेँ नि, यो मेरो भेलोसिटी हो, यो मेरो थिटा हो भने मैले यतातिर लागेको भेलोसिटी क्यालकुलेट गर्नु पऱ्यो भने कसरी क्यालकुलेट गर्छु त, सपोज यो भिवाई हो भने VY is equals to sorry कस थिटाले क्यालकुलेट गर्न सक्छु होला है। सो कस थिटा भनेको के हुन्छ त? Cos theta is equals to Vy by V हुन्छ। सो भिवाई भनेको कति हुन्छ त? भी कस थिटा हुन्छ है। सो बुझ्नुभयो होला। सो माथिल्लो डिरेक्सनमा नि आखिरी त्यही भेलोसिटी त लाग्ने हो। So 6 pi eta R V cos theta is equals to weight भनेको यम इन्टु जी हुने भयो। यो मेरो पहिलो कन्डिसन भयो। भ्यालु भेट्न अलि हतार नगरौँ है, क्यान्सल हुनसक्छ कतै कतै, सजिलो हुन्छ। एगेन के छ त भन्दा हामीलाई त यतातिर एउटा फोर्स छ, यतातिर पनि एउटा फोर्स लागिरहेको हुन्छ दुईवटा प्लेट्सहरू बिच। सो यो फोर्स पनि ब्यालेन्स हुनु पर्यो, Fx is equals to FE हुनु पर्यो हैन। अब जब सपोज एउटा बडी यताबाट यता ट्राभल गरिरहेछ भने यसको मतलब यसले के दिइरहेछ थाहा छ? यो भनेको चाहिँ हाम्रो विस्कस फोर्स हो क्या। यो भनेको के हो त? हाम्रो विस्कस फोर्स हो र यो भनेको फिल्ड, इलेक्ट्रिक फिल्डले दिने फोर्स यतापट्टि भयो। विस्कस फोर्स र अपथ्रस्ट त यो डिरेक्सनमा हुने भयो। सपोज एउटा बल चाहिँ सपोज यो एयर भयो, यो एयरमा यतापट्टि ट्राभल गरिरहेछ भने पनि उसलाई त विस्कस फोर्स लाग्छ, अपथ्रस्ट पनि यही डिरेक्सनमा लाग्छ नि। सो त्यही कुरा गरे यहाँनिर विस्कस फोर्स लाग्यो, अपथ्रस्टको हामीलाई भ्यालु दिएको छैन अथवा एयर रेजिस्टेन्स नेग्लेक्ट गर पनि भनेको छैन। सो के भयो त? यो कुरा नेग्लेक्ट गर्यो। अब यहाँनिर के भयो? 6 pi eta R Vx is equals to QE भयो। अब यहाँनिर मैले के लेख्न सकेँ? 6 pi eta R V sine theta is equals to QE लेख्न सकेँ। यो को तपाईँले डेराइभ गर्न सकिहाल्नुहुन्छ। अब मैले के गर्छु, इक्वेसन 1 र 2 लाई सरी 2 बाई 1 गर्छु है। 2 बाई 1 गर्दा के हुन्छ त? इक्वेसन 2 डिभाइडेड बाई 1 गरेँ मैले, यहाँ ल्याङ्ग्वेज लेखिदिनु होला। 6 pi eta RV sine theta by 6 pi eta RV cos theta is equals to के भयो त भन्दा QE by MG भयो। 6 pi eta 6 pi eta R सबै गयो, भी पनि गयो, भनेपछि के आयो त यहाँ? Tan theta is equals to Q। अब ई भनेको के हो त? भी बाई डी हो। सो मैले भी एमजी डी भनेर लेखेँ। अब टेन थिटाको भ्यालु त कति हुन्छ? टेन 45 भनेको 1 हुन्छ। So QV is equals to M into G into D लेख्न सकियो। अब Q is equals to MGD by V लेख्न सकियो हैन। सो मास भनेको कति छ त हाम्रो? अब हेरौँ, मास भनेको 3.25 into 10 to the power minus 15, D भनेको 0.02 र भी भनेको 1000 छ। सो मास भनेको कति छ त भन्दा 3.25 into 10 to the power minus 15 छ। जी भनेको 10 to the power, sorry 10 to the power लेखेको छु 9.8, डी भनेको कति भयो त 0.02, भी भनेको 1000 छ। सो मेरो चार्ज कति आयो त भन्दा 6.37 into 10 to the power minus 19 coulomb आयो। सो यसरी चाहिँ मैले के भेट्न सकेँ त? मेरो इलेक्ट्रोनमा भएको, सरी मेरो ड्रपमा भएको चार्ज भेट्न सकेँ। सो यहाँनिर हामीले केही इम्पोर्टेन्ट न्युमेरिकल्सहरू सल्भ गऱ्यौँ। तपाईँलाई कतै कन्फ्युजन भयो अथवा अझै केही बुझिन जस्तो लाग्यो भने चाहिँ मलाई भन्नुहोला। यहाँनिर के भएको छ म फेरि बुझाइदिन्छु एकचोटि, तपाईँले बुझ्नु भएको छैन भने। सपोज हाम्रो ओइल पहिले माथिबाट मुनि खस्थ्यो, अब चाहिँ साइडवेज गइरहेछ। साइडवेज जाँदा के हुन्छ भन्दा सपोज यतातिर गयो भने यो डिरेक्सनमा के हुन्छ, यसलाई तपाईँले उल्टाएर हेर्नु क्या, मैले यसलाई उल्टाइदिएँ भने के हुन्छ त? सपोज यसरी उल्टाइदिएँ भने यो ड्रप यता तलतिर खसिरहेछ एफईको कारण। अब मासतिर के हुने भयो त? अपथ्रस्ट लाग्ने भयो र विस्कस फोर्स लाग्ने भयो हैन। अपथ्रस्टको हामीले भ्यालु दिएको छैन, एयर रेजिस्टेन्स नेग्लेक्ट गर्नु नि भनेको छैन, एयर डेन्सिटीको भ्यालु पनि दिएको छैन। सो यो यु काटिने भयो, एफबी र एफई आउने भयो क्या। सो यसरी चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ यसलाई। सो यसरी क्यान्सल भएको र डब्लु र एफवाईको कुरा त बुझ्नुभयो होला। र यहाँनिर यो भी भएपछि हामीले दुईवटा रिजल्भिङ गरे हो यहाँ। सो यसरी चाहिँ हामीले क्यालकुलेसनहरू गऱ्यौँ र सायद तपाईँहरूले बुझ्नुभयो होला। So thank you for watching.